स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन।
सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वैद्यचौर नजिक 3 वर्ष अगाडि गएको पहिरोको कारण रोडको डिल पूर्ण रूपमा भत्किएको थियो। केही पशु चौपायाहरूको पनि लडेर मृत्यु भएको थियो। रोडमा पहिरो गएको कारण रोडको किनारामा भएका घरहरू जोखिममा परेका थिए। तर सभामुख महोदय, सो स्थानमा तत्कालीन सरकारमा रहेका पार्टीका कार्यकर्ताको घर अगाडि रहेको बाटोमा थोरै मात्र ग्याबियन वाल लगाएर संरक्षण गरियो र सर्वसाधारण स्थानीयको घर अगाडिको बाटो जुन पहिरोले आधा भत्किएर जोखिममा परेको छ र घर पनि लड्न सक्ने जोखिममा छ, त्यो स्थानमा अझै पनि 2077 सालदेखि अहिलेसम्म मर्मत गरिएको छैन। म सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु कि यो देशको बजेट पार्टी कार्यकर्ताको लागि मात्रै हो? सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै जोखिममा रहेका घर अगाडिको पहिरो रोकथाम गरी सडक पुनर्निर्माण गर्न अनुरोध गर्दछु। साथै दाङ लमैको सिसौ बगरमा र तारबारले घेरेर बन्धक बनाइएका गाईगोरुहरू भोकले तिर्खामा छटपटाइरहेका र प्लास्टिक खान बाध्य भएको गाईगोरुहरू मरणासन्न स्थितिमा पुगेको भन्ने समाचार आएको छ। यो अमानवीय क्रियाकलापमाथि।
सभामुख महोदय, 72 सालको बाढीले बर्दिया जिल्लाको मेरो निर्वाचन क्षेत्रलाई तहस नहस पार्यो। हजारौँ घरहरू डुबानमा परे, हजारौँ मान्छेहरू विस्थापित भए। त्यो नदी नियन्त्रणका लागि हामीहरूले एउटा बबई भादा ओरै नदी नियन्त्रण आयोजना स्थापित गऱ्यौँ र त्यसको डिपिआर पनि भयो, काम पनि सुरु भयो। अहिले कता कता सुनेको छु नेपाल सरकारले त्यो आयोजनालाई कर्णाली सिँचाइ आयोजना, कर्णाली नदी नियन्त्रण आयोजनासँग गाभ्ने प्रयास गरिरहेको छ। मेरो निर्वाचन क्षेत्रबाट त्यो आयोजना, त्यो अफिसलाई हटाउने तयारी गरिरहेछ भन्ने सुनेको छु। यो साह्रै दुर्भाग्यपूर्ण हुन्छ। म बर्दिया जिल्लाको मेरो निर्वाचन क्षेत्रका सम्पूर्ण जनताको तर्फबाट जनप्रतिनिधिका हैसियतले नेपाल सरकारलाई सावधान गर्न चाहन्छु, सचेत गराउन चाहन्छु, यो दुस्साहस नगरोस्। त्यो जिल्लामा बाढीको साह्रै ठुलो प्रकोप हुन्छ, बबई नदीले साह्रै ठुलो क्षति गर्छ।
शिक्षाकै कुरा गरौँ, इलामको साक्षरता दर 83% रहेको छ। इलाम सदरमुकाममा मरब क्याम्पस, आदर्श मावि लगायत केही विद्यालयहरूले न्यूनतम शिक्षाका मापदण्ड पुरा गरेका छन्। तर ग्रामीण क्षेत्रहरू जस्तै माङ्सेबुङ, फाकफोक्तुम, चुलाचुली, माई, देउमाईमा कतिपय विद्यालयहरूमा उचित कक्षाकोठा, पुस्तकालय, आधुनिक प्रविधिको अभाव रहेकोले विद्यार्थीहरूको सिकाइमा प्रक्रियामा गम्भीर असर परेको छ। त्यसैले इलाममा शैक्षिक केन्द्रका रूपमा विकास गर्न म सरकार समक्ष इलाममा शैक्षिक पूर्वाधारको प्राथमिकता, आधुनिक पाठ्यक्रम सुधार र उच्च शिक्षाको पहुँच विस्तारका लागि माग गर्न चाहन्छु। हाम्रो भविष्यका पुस्ताहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्न सरकारको ठोस योजना र लगानी अपरिहार्य छ।
विगत 38 दिनदेखि धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुशासनको अनसनमा हुनुहुन्छ। उहाँको जीवन रक्षा गरियोस्, मानव अधिकारको ध्यान आकर्षित होस् र सरकारले जीवन रक्षा गरोस्। र साथसाथै यो संसदमा आउँदै गर्दा आजकल धेरै कुरा सुनिन्छन्। फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको, कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र जुन
सम्मान्य सभामुख महोदय, 2058 ज्येष्ठ 19मा दरबार हत्याकाण्ड भयो। त्यही बेला राजतन्त्रको अन्त्य भयो, किनभने वंश विनाश परिवारभित्रैबाट भयो। तत्कालीन अन्तरिम संसदले राजतन्त्र निलम्बन गर्यो। पहिलो संविधान सभाको बैठकले राजतन्त्र होइन गणतन्त्र भन्ने विषय एकमतका साथ निर्णय गरेकाले संस्थागत रूपमा राजतन्त्र अन्त भयो। त्यसैले अहिले राजा फर्काउँछु भन्नु मृत्यु भइसकेको आत्मालाई बचाउँछु भन्नु जस्तै हो। यो संविधान विपरीत पनि हो। संविधानले राजाको परिकल्पना गरेको छैन, राजाको चिन्दैन पनि।
वीरेन्द्रको वंश विनाशपछि अब्दालीको रूपमा ज्ञानेन्द्र राजा बन्ने मौका पाए। दलहरूले त्यो मौका उनलाई दिए, तर उनले के गरे? नेपाली समाजको आकांक्षा विपरीत दलहरूमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई थुक्ने काम गरे, सञ्चार माध्यममाथि प्रतिबन्ध लगाए, नागरिकले बोल्न पाउने अधिकार कुण्ठित गरे। नेपाललाई तानाशाही सैनिक शासन लाने प्रयत्न गर्दा जनताको विद्रोहबाट ज्ञानेन्द्र सत्ताच्युत भएका होइनन्। आज त्यही राजा पुनः ल्याउँछौँ भन्नु दिवा सपना मात्रै हो। सभामुख महोदय, राजा ल्याउँछौँ भन्नेलाई मेरो चुनौती 2084 को निर्वाचनबाट दुई तिहाई ल्याएर संविधान अनुसार राष्ट्रपति बन्न संविधानले रोकेको छैन। त्यसै।
सम्माननीय सभामुख महोदय, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। अन्तर्राष्ट्रिय मानवाधिकारका सबै कानुनहरूलाई नेपालले अनुमोदन गरेको छ र त्यो कानुनलाई स्थानीयकरण गरेको छ। तर आजको दिनमा पनि सिराहा जिल्लाको औरै गाउँपालिका 5 का दीपक मरीको परिवारमाथि धर्मको आडमा जे घटना घट्यो त्यो जातीय विभेदको चरम घटना हो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। यस घटनाले हाम्रो समकालीन चेतना, नेपालको कानुनी शासन, मानवाधिकारप्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो संविधान नै गिज्याइरहेको छ सम्माननीय सभामुख महोदय। यसर्थ यो सम्मानित सभामा सम्माननीय सभामुख मार्फत म नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु।
सम्मान्य सभामुख महोदय, नेपालको फुटबल अहिले गम्भीर सङ्कटमा छ। 2 वर्षदेखि राष्ट्रिय लिग हुन सकेको छैन, जसले खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। एन्फाका पदाधिकारीहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। फुटबल केवल खेल मात्र होइन, यो हजारौं युवा खेलाडीहरूको सपना, करियर र जीविकोपार्जन गर्ने माध्यम हो। तर लिग नहुँदा खेलाडीहरू बाध्य भएर देश छोड्नु परेको छ। आज क्रिकेटलाई व्यावसायिक बनाउन क्यान जुटिरहेको छ, सरकारबाट बजेट समेत विनियोजन भइरहेको छ। तर फुटबलको उन्नतिका लागि खेलकुद मन्त्रालय, एन्फा र सम्बन्धित निकायहरू किन मौन छन्? के फुटबल व्यावसायिक बन्न सक्दैन? के खेलाडीहरूले उचित अवसर पाउन सक्दैनन्? यस सम्मानित सदन मार्फत म सरकार, खेलकुद मन्त्रालय र एन्फालाई ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय लिग पुनः सञ्चालन गरियोस्, फुटबललाई व्यावसायिक र दीर्घकालीन रूपमा टिकाउने नीति।
आजबाट सुरु भएको एसईई परीक्षार्थी विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षा सफलताको शुभकामना व्यक्त गर्दै विगत 2 सातादेखि डन्डीको मूल्यमा अस्वाभाविक मूल्यवृद्धि भएको छ। प्रत्येक पटक केही मूल्य थप्दै लगातार मूल्यवृद्धि गर्ने र सरकारका जिम्मेवारी मन्त्रीले संसदीय समितिमा हाकाहाकी मूल्यवृद्धिको समर्थनको समाचारले सरकार जनताप्रति कति पनि जिम्मेवार नभएको प्रष्टै छ। शिथिल आर्थिक अवस्थालाई जागृत गराउनु पर्नेमा निर्माणको मुख्य सिजनमा यस प्रकारको कार्यले समग्र निर्माण क्षेत्र त प्रभावित भएको छ नै। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 खारेज भएपछि उपभोक्ता हितको लागि सरकार बढी चनाखो हुनुपर्नेमा व्यवहारमा त्यस्तो देखिएन। त्यस्तै सिमेन्टमा भएको मूल्यवृद्धिमा पनि सरकारको भूमिका निरीह देखिएको छ। सभामुख महोदय, तसर्थ डन्डीमा भएको मूल्यवृद्धिमा छानबिन गरी मूल्यमा अस्वाभाविक कार्टेलिङ संलग्न उप कारवाही गर्नको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु।